आज हाम्रो सबैको चाहना थियो कि सकभर निजी योजनाहरू, त्यो भएन टोल बस्तीका योजनाहरू लगायत विभिन्न योजनाहरू आफ्नो टोल बस्तीमा, गाउँ बस्तीमा, वडा बस्तीमा बनाउने हाम्रो इच्छा हुँदाहुँदै पनि हाम्रो बाध्यात्मक परिस्थिति के थियो भने हामीसँग सीमित साधन स्रोत थियो। तथापि आजसम्म यो नगर क्षेत्रभित्र नभएका गौरवमय नगरस्तरीय योजनाहरू, नगरस्तरीय मात्रै होइनन्, जिल्लालाई पनि सम्बोधन गर्ने खालका योजनाहरू हामीले 18औं सभा र 19औं सभामा ल्याइरहँदा हामीलाई गौरवको अनुभूति हुनुपर्ने पनि छ। यस जिल्लालाई आवश्यक परेको आधुनिक बस पार्क जस्तो महत्त्वपूर्ण योजना आज तपाईँ हाम्रो कार्यकालमा हुँदैछ, यो पनि एउटा हाम्रो गौरवको विषय हो। आज यसका कारण पनि हाम्रा गाउँ बस्तीमा जानुपर्ने ससाना योजनाहरू जान नसकेको सत्य यहाँहरूले महसुस गर्नुहुनेछ। त्यस्तै आजसम्म हाम्रो जिल्लामा हाम्रो क्षेत्राधिकारभित्र खेल मैदान पनि नभइकन आजको समयसम्म आइपुग्दा हाम्रा बालबालिकाहरूलाई, युवाहरूलाई खेल क्षेत्रमा अगाडि बढाउन हामीलाई प्रतिकूलता थियो। आज कम्तीमा यो नगर क्षेत्रभित्र सामान्य रूपले खप्तड रङ्गशाला र दिलपेश्वर खेल मैदान हाम्रा अगाडि उभिएको छ। हाम्रा बालबालिकाहरू, युवाहरू र हाम्रा कार्यक्रम, खेलकुदका कार्यक्रमहरू सञ्चालित तिनै खेल मैदानहरूमा भइराखेका छन्। र यस आर्थिक वर्ष आउने आगामी आर्थिक वर्षमा अझ सदरमुकाममा एउटा व्यवस्थित खेल मैदान बनाउनु पर्छ भन्ने उद्देश्यका साथ सबै सभाका सदस्यज्यूहरू र कार्यपालिका विभिन्न बैठकहरूले निर्णय गरेर हामी जिल्ला स्थित एउटा खेलकुद मैदान बनाउने तयारीमा उभिएका छौँ। यो पनि हाम्रो गौरवको कुरा विषयवस्तु हो। यहाँहरूले यसलाई पनि एउटा महत्त्वपूर्ण रूपले एउटा सदरमुकाममा व्यवस्थित खेलकुद मैदान बन्नुपर्छ भन्ने मनसायका साथ यहाँहरूले बुझ्नुहुनेछ भन्ने मैले विश्वास गरेको छु। मैले सुरुमै भने ससाना योजनाहरू बस्ती बस्तीका सबै नागरिकहरूले खुसी हुने गरी हामीले ससाना योजना बनाउने मौका हामीलाई प्राप्त भएन। यसमा म पनि केही हदसम्म दुखी छु। र पनि जिल्लामा व्यवस्थित एउटा कबड हल बन्दैछ यहाँहरूको अगाडि, त्यो छर्लङ्ग छ। त्यसमा पनि हामीले गौरवको अनुभूति गर्नुपर्छ, पर्दछ। र त्यति मात्रै नभइकन हामीले हाम्रा जनताहरूले, नगरवासीहरूले अहिलेसम्म स्वच्छ खानेपानी पाउन सकेका छैनन्। र आगामी आर्थिक वर्षदेखि हामी विभिन्न सङ्घ संस्था, विशेष गरी हाम्रो वर्ल्ड ब्याङ्कको आयोजनामा, वर्ल्ड ब्याङ्कको सहयोगमा विशेष खानेपानी योजना जुन हाम्रो पालिकामा लागू भएको छ, देशभरिकै 753वटा पालिका मध्ये 6वटा पालिकाभित्र परेर हाम्रो नगर क्षेत्रभित्र एक घर एक स्वच्छ पानीको धारा भन्ने योजना लागू हुँदा पनि हामी गौरवको अनुभूति नगर्न सक्नु हाम्रो त्यो चाहिँ असल सोच हामीले मान्न सक्दैनौँ। यसलाई पनि हामीले एउटा गौरवको योजना बनाएका छौँ। आज हाम्रो नगरपालिकाको सम्पूर्ण विकास बजेट करिब 27 करोड, 27.5 करोड। आज एउटा खानेपानीको लागि मात्रै 100 करोडदेखि हामी 125 करोड खर्च गर्ने हामीलाई सो अवसर प्राप्त भएको छ। यसमा हामीले गौरव अनुभूति गर्नुपर्छ कि पर्दैन? र यसमा पनि म्याचिङमा हामीले अनिवार्य रूपले 7% म्याचिङ हाल्नुपर्ने हाम्रो बाध्यात्मक परिस्थिति हाम्रो अगाडि खडा भयो। र 9 करोड 50 लाखको बस पार्क बनाउँदै गर्दा हामीले 25% त्यसमा म्याचिङ हाल्नुपर्ने अवस्था रह्यो। र करिब 6 करोडको बस पार्कको अगाडिपट्टि नदी तटबन्धन गर्नुपर्ने अवस्था हाम्रो अगाडि सिर्जना हुँदा हामीले त्यसमा 50% रकम आफ्नो विकास बजेट हाल्नुपर्ने हामीसँग बाध्यात्मक परिस्थिति रह्यो। यो बाध्यात्मक परिस्थिति हुँदाहुँदै सँगसँगै कबड हल पनि हाम्रो समपूरक बजेटले बनिराखेको छ। आधा पैसा यसै नगरपालिकाको विकास बजेटबाट हामीले हाल्नुपर्ने वैधानिकता अनुसार हामीले हाल्नुपर्ने अवस्था छ। त्यस्तै किसिमले हाम्रो नगर अस्पतालको पीडा यहाँहरूलाई राम्रोसँग अवगत छ। दुई कार्यकाल, दुई वर्षको, दुई आर्थिक वर्षसम्म ठेकेदारले समयमै काम नगर्दा आज ठेका टुट्ने समय आएको छ। हुन त हामीले उसको लाइसेन्सलाई कालो सूचीमा राख्दैछौँ र उसले जम्मा गरेको धरौटी र ग्यारेन्टी हामीले जफत गर्दैछौँ। तर त्यतिले मात्रै हाम्रो आवश्यकता परिपूर्ति हुन सकेन। हाम्रो अधुरो रह्यो त्यो नगर अस्पताल निर्माण गर्ने कार्यक्रम र त्योलाई पनि हामीले पूर्णता दिनुपर्ने हामीसँग बाध्यात्मक परिस्थिति खडा भयो। त्यसमा पनि नगरको एकलौटी रकम त्यो पूर्ण चाहिँ अनुदानमा थियो। सबै त्यो सङ्घीय सरकारले अनुदान रकम हामीलाई प्रदान गर्नुभएको थियो र यो पालिदेखि बजेट पनि आएन, ठेका पनि टुट्यो। यसपछि त्यसलाई हामीले अब पूर्णता दिनुपर्ने हामीसँग बाध्यात्मक परिस्थिति खडा रह्यो। एवं प्रकारले हाम्रो गौरवको कुरा, जबकि दिपायल नगरपालिकाको प्रशासकीय भवन तपाईँ हाम्रा अगाडि शानदार भवन खडा भइसकेको छ। अब यो ठेकेदारले हामीलाई हस्तान्तरण गर्दैछ केही महिनामा, केही समयमै भने यस्ता गौरवका कार्यक्रममा पनि हामीले गौरवको अनुभूति गर्न सक्नुपर्दछ। मैले भने तपाईँको पीडासँग मेरो पीडा पनि जोडिएको छ। आज टोल बस्तीमा ससाना योजनाहरू जान नपाउँदा म पनि दुखित छु। हामीले पनि त्यसको अब्जेक्सनको खेपाई हामीले पनि खेप्नुपर्ने अवस्था छ। नगर प्रमुख, प्रमुख प्रशासकीय अधिकृत लगायत कर्मचारी मित्रहरूले पनि, वडा अध्यक्षज्यूहरूले पनि, वडा सदस्यज्यूहरूले पनि सबैले यसको चाहिँ भार सबैले सम्हाल्नुपर्ने अवस्था सिर्जना भएको छ। र पनि हामीले यति हुँदाहुँदै पनि हामीले यो नगरपालिका क्षेत्रभित्र ऐतिहासिक रूपले स्थापित हुने कार्यक्रमहरू हामीले अगाडि ल्याएका छौँ। यसमा हामीले गर्व गरेर जनतालाई मैले बार बार भन्ने गरेको छु, जतिको जिम्मेवारीको दायरा नगर प्रमुखको ठुलो होला, जिम्मेवारीको दायरा वडा सदस्यको अलिक कम होला, तर पनि हामी यो समाजका लागि आफ्नो तह र आफ्नो भूमिकामा जिम्मेवार रूपमा खडा भएका छौँ। हामी सबैले, मैले बार बार भन्ने गरेको छु, हामीले सामाजिक कार्यक्रममा आफ्नो जिम्मेवारी लिँदै गर्दा तीनवटा कुरामा बहुत संवेदनशील भएर, बहुत जतनका साथ, बहुत विचाराधीन गरेर भएर, विचार पुर्याएर हामीले काम गर्नुपर्नेछ। त्यो आज केवल हाम्रो मात्रै आवश्यकता होइन, त्यो राष्ट्रकै नै आवश्यकता छ। त्यो कुरा के हो भन्दा मैले भन्ने गरेको छु कि पक्षपातीपूर्ण तरिकाले बजेट विनियोजित हुनु हुँदैन। यहाँले एउटा सानो पनि आभास नहुने गरी यो कार्यपालिकाले बजेट त्यो निष्पक्ष तरिकाले बजेट विनियोजित गरिएको छ भन्ने मेरो बुझाइ छ। म नगर प्रमुख हुँ। म मेरो जन्म स्थल दिपायल नगरपालिकाको 1 नम्बर वडा हो। यो बजेट विनियोजित गर्दा, यो नीति कार्यक्रम प्रस्तुत गर्दै गर्दा त्यसमा कसैले केही पक्षपात देख्नुहुन्छ? यहाँहरूलाई मेरो यो जिज्ञासा छ। एवं प्रकारले हामीले निष्पक्ष भएर यो कार्यपालिका बडीले नीति कार्यक्रम ल्याएको छ भन्ने कुरामा म दृढ विश्वस्त छु। दोस्रो कुरा, हामीले जुन नीति कार्यक्रम र बजेट ल्याउँछौँ त्यसमा सबैको प्रयासले, सबैको एकमतले, एक आवाजले हामीले अनियमितता रोक्नुपर्नेछ, चुहावट रोक्नुपर्ने हाम्रो परम कर्तव्य छ। अहिलेसम्म हामी सकारात्मक बाटोतिर उन्मुख भएर हिँडिरहेका छौँ। भविष्यमा यसको रिजल्ट आउने गरी हामीले चुहावटलाई रोक्नुपर्छ। आज यो केवल तपाईँ हाम्रो मात्रै समस्या होइन, यो राज्यको राष्ट्रको पनि समस्या हो। त्यसैले यसमा हाम्रो अहम भूमिका रह्यो भने हामी यो देशमा चुहावट रोक्न सफल पालिका परिवार पनि घोषणा हुन सक्ने हाम्रा अगाडि सो अवसर कायम छ। तेस्रो कुरा, मैले अस्ति नै भनेको थिएँ सबै साथीहरूलाई, वडा सदस्य साथीहरूलाई भन्न भ्याएन थियो होला, र कार्यपालिका सम्पूर्ण वडा अध्यक्षज्यू र वडा कार्यपालिका सदस्यहरूलाई मैले अवगत गराएको थिएँ। तेस्रो अनिवार्य कुरा आजको आवश्यकता के हो भने स्पष्टता। आज हामीले यो बजेटको स्पष्टता, यो नीतिको स्पष्टता, यो योजनाको स्पष्टता गराउन सकेका छैनौँ। आज टोल टोल, बस्ती बस्ती, घर घरसम्म यसको स्पष्टता हामीले देखाउन सक्नुपर्दछ। यो गर्न सके यो तीनवटा काममा हामी सजग, सतर्क र संवेदनशील भएर जिम्मेवारीको बोध गरेर हामीले आफ्नो कर्तव्य निर्वाह गर्यौँ भने हामीले कुनै कहीँ कतै बदमासी हाम्रो कसैले पनि भेटाउन सक्ने अवस्था रहन सक्दैन भन्ने कुरामा म एकदम दृढ विश्वस्त छु। यी कुराहरू मैले बडा भावनात्मक हिसाबले, जिम्मेवारीका हिसाबले प्रस्तुत गरेको छु र आगामी दिनमा, आगामी दिन होइन, अहिलेदेखि नै यहाँहरूले यी तीनवटा कुरामा अहिले तुरन्त गर्नुपर्ने कुरा के हो भन्दाखेरि यो नीति कार्यक्रममा आउने बजेटको स्पष्टता, यो स्पष्टता जनतालाई दिनुपर्छ। हामीले यदि यो स्पष्ट हामीले पार्न सक्यौँ भने आफ्नो समुदायमा, बस्तीमा तपाईँहरूलाई गाली आउने छैन, तपाईँहरूप्रति जनताको नकारात्मक भावना हुने छैन। तपाईँहरूले बुझाउन सक्नुपर्ने जरुरी छ। आज सिलगढीको खेल मैदानको हाम्रो जो बनाउने तयारी भइराखेको छ त्यो कसैको निजी हो, यो जिल्लाकै हुनेछ, नगरको मात्रै होइन। दिपायल सिंह नगरपालिकाले जिल्ला स्तरीय खेलकुद मात्रै होइन, अन्य त्योभन्दा ठुला खेलकुदको आयोजना पनि गराउन सक्ने खालको एउटा जिल्लाको सदरमुकाममा खेल मैदान बनाउन सक्यो भने त्यो हामी सबैको गौरवको कुरा हुन सक्दैन, त्यो हामी सबै वडाको कुरा हुन सक्दैन। आज के त्यो 6 नम्बर वडाको मात्रै खेल मैदान बन्दैछ? दिलबेश्वर खेल मैदान बनेको छ वडा नम्बर 3 मा। के त्यो दिलबेश्वर खेल मैदान वडा नम्बर 3 को मात्रै हो? राजपुरमा सुधार भइराखेको छ, व्यवस्थित हुँदैछ खेल मैदान कविता रङ्गशाला, के त्यो 4 नम्बरको वडाको मात्रै खेल मैदान हो? यो कुरामा पहिला हामी स्पष्ट भएर जनतालाई पनि स्पष्ट गराउनु जरुरी छ। आज यत्रो योजना, अर्को कुरा मैले अघि भने यहाँ नीति तथा कार्यक्रममा विभिन्न 4वटा सहयोगी अन्तर्राष्ट्रिय संस्थाको पहलमा हाम्रो जिल्लामा देशभरिका 32वटा पालिका मात्रै यो कार्यक्रम लागू छ। सुदूरपश्चिमका 10वटा पालिका मात्रै लागू छ 88 पालिका मध्ये। यो हामीलाई गौरव लाग्दैन, यो कार्यपालिकाले केही काम गरेको जस्तो लाग्दैन सबै महानुभावहरूलाई। यसको नियम कुरा के छ भन्दा करिब यसले मलाई लाग्छ 1.5-2 अरब पैसा खर्च गर्छ होला, त्योभन्दा बढी गर्छ होला। हाम्रो मात्रै क्रियाशीलताको आवश्यकता छ, हाम्रो मात्रै सक्रियताको आवश्यकता छ। हामीले आफ्नो बस्तीमा यो कार्यक्रमको आउट ल्याउन हाम्रो सहभागिताको आवश्यकता छ। हामी पनि जुझ्नुपर्नेछ, यससँग मिल्नुपर्नेछ, यसलाई सघाउनु पर्नेछ। यसको मेरो कार्यक्रम के हो भन्दाखेरि सारांशमा सशक्त महिला समृद्ध नेपाल। जबसम्म आमाहरू सशक्त हुन सक्दैनन् तबसम्म त्यो घरका कोही पनि सदस्यहरू सशक्त हुन सक्दैन, त्यो समाज सशक्त हुन सक्दैन, त्यो वडा सशक्त हुन सक्दैन, त्यो बस्ती, यो नगरपालिका सशक्त हुन सक्दैन, देश नै सशक्त हुन सक्दैन। जब आमा सशक्त हुनेछ, बाल बालिकाहरू आफै सशक्त भएर आउनेछन्, त्यो घरका अन्य सदस्यहरू आफै सशक्त भएर उभिनेछन् र त्यो समाज, त्यो नगर, यो राष्ट्र सशक्त भएर अगाडि बढ्ने कुराको निष्कर्ष निकालेर हाम्रो पालिकामा देशभरिकै 753वटा पालिकामध्ये 32वटा पालिकामा यो कार्यक्रम लागू भएको छ र 32 भित्र हाम्रो पालिका यो कार्यक्रमको सो अवसरमा खडा भएको छ। यसलाई हामी समाजमा भन्न सक्दैनौँ। किन भन्न सक्दैनौँ? के कारण छ? त्यसैले हामीले बहुत जिम्मेवारीका साथ काम गर्नुपर्ने बेला आएको छ। यो समयलाई हामी सङ्क्रमणकाल पनि भन्छौँ। सङ्क्रमणकाल भनेको के हो? सङ्क्रमणकाल भनेको के हो भन्दा सरल ढङ्गबाट हामीले बुझ्ने भाषामा राम्रो र नराम्रोको ठम्ब्याइ नहुनु, जिगज्यागमा पर्नु। हाम्रो मन मस्तिष्क, यदि हाम्रो मन मस्तिष्क नै ठिक र बेठिक छुट्याउन सक्दैन भने हाम्रो पहिचानमा के प्रश्न खडा हुन्छ? त्यसैले हामीले ठिक र बेठिक, राम्रो र नराम्रो छुट्याउन सक्नु पर्दछ। हामी त्यो छुट्याउने जिम्मेवारीमा रहेका छौँ। यदि गलत छ भने गलत तर्कपूर्ण तरिकाले यो कुरा गलत छ भन्न सक्नु पर्दछ। त्यो बहादुरिता हो। खालि आवेगको भरमा आफ्ना प्रस्तुति राख्न मिल्दैन, आफ्नै परिचय हुन्छ। त्यसैले म आग्रहका साथ यहाँलाई विनम्र आग्रह गर्दै भन्न चाहन्छु कि हामीले विवेक पुर्याउनु पर्दछ, ठिक र बेठिक छुट्याउन सक्नु पर्दछ। अनि हामीलाई सङ्क्रमणकालले केही नकारात्मक प्रभाव पार्न सक्दैन। यदि हामी यो सङ्क्रमणकालको चपेटामा फस्यौँ भने हामी अरू त कोही पर जाओस्, आफ्नै जीवन बर्बाद गर्न पुग्छौँ, आफ्नै कमजोरी दुनियाँलाई देखाउन पुग्छौँ। त्यसो होइन, हामीले बहुत जिम्मेवारीका साथ आफ्नो जिम्मेवारी वहन गर्नुपर्ने बेला आएको छ। म तपाईँहरूलाई फेरि अन्तमा एउटा महत्त्वपूर्ण कुरा व्यक्त गर्ने अनुमति चाहन्छु। मैले बार बार भन्ने गरेको छु सासाना कार्यक्रममा पनि, तर मैले नबुझेको हो कि मैले बुझाउन नसकेको हो कि कसैको बुझ्नै चाहना छैन कि भन्ने खालको एक खालको प्रश्न मेरो मनमा पनि उब्जेको छ। सबभन्दा महत्त्वपूर्ण कुरा वर्तमान हो। हिजो के भयो सिक्ने कुरा हो, भविष्यमा के भयो चिन्ता गर्ने कुरा होइन, भविष्यमा के हुने हो चिन्ता गर्ने कुरा होइन। यदि भविष्यको चिन्तै मात्रै गर्ने हो भने हामीलाई विभिन्न रोगले आक्रमण गरेर अकालमा मृत्यु सयमा हामी पुग्न सक्छौँ। भविष्यको चिन्ता गर्नु जरुरी छैन। भविष्यमा के हुने हो, भविष्यको कुरा कसैलाई केही थाहा पनि छैन, कसैले ग्यारेन्टीसँग भविष्यमा यो हुने भनेर भन्न सक्दैन, भन्न सकेको पनि छैन, अनुमान लगाउने कुरा। तर विगतमा राम्रो या नराम्रो जे भए पनि त्योबाट हामीले सिक्ने हो। महत्त्वपूर्ण कुरा हाम्रो जीवनका लागि वर्तमान हो। एउटा भनाइ छ, how to adjust present context. वर्तमान अवस्थामा जो समायोजित हुन सक्छ त्यो नै महानता हो। जसले समायोजन हुन सक्छ वर्तमान अवस्थामा, जसले बजेट मागेर दिने कुरामा पनि तपाईँलाई प्रष्ट रूपले भन्छु, जसले परिस्थितिलाई बुझेर समायोजित भएर आफ्नो समस्यालाई बुझाउन सक्यो, बोध गराउन सक्यो दिने मान्छेलाई उसले बजेट पाउँछ, उसले बजेट पाउँछ। जसले एकोहोरो जिद्दी मात्र गरेर तर्कपूर्ण कुरा आफ्नो प्रस्तुत गर्न सकेन, यो कुराको प्रभाव यस्तो पर्छ भनेर प्रस्तुत गर्न सकेन भने उसले कहीँबाट पनि पाउँदैन, घरबाट पनि पाउँदैन, बुवाबाट पनि पाउँदैन। यो कटु सत्य कुरा हो। त्यसैले म आग्रह गर्छु तपाईँहरूलाई एउटा महत्त्वपूर्ण कुरा, आजको समय, प्रेजेन्ट समय र जुन माटोमा उब्जेको अन्न हामीले सेवन गरिरहेको छौँ, जुन ठाउँको हावापानी हामीले सेवन गरिरहेको छौँ निःशुल्क, जहाँको हावापानी अन्न हामीले सेवन गरिरहेको छौँ, त्यो प्रति जवाबदेहिता, त्यो प्रति उत्तरदायित्व हामीले वहन गर्न सकेनौँ भने हामी कायर भएर प्रमाणित हुनेछौँ। हामीलाई कायरको दर्जा मिल्नेछ, हामीलाई निरहीको दर्जा मिल्नेछ, हामीलाई जिम्मेवार विहीनताको उपाधि मिल्नेछ। त्यसैले म भन्न चाहन्छु, अहिलेको समय र जहाँ हामी जन्म्यौँ त्यो धरतीले हामीबाट दुई चारवटा कुरा मागेको छ। के का लागि? यो धरती खिल्नका लागि, जहाँ हामी बसोबास गर्छौँ, जहाँ हामी जन्म्यौँ, जहाँ हामी बसिरहेका छौँ अहिले पनि, त्यो धरती हाँस्नका लागि, अधिक सन्तुष्टि प्राप्त गर्नका लागि, सहज जीवन यापनका लागि हामीसँग यो माटो र यो समयले हामीसँग दुई चारवटा कुरा मागेको छ। पहिलो कुरा त हामीबाट इमान्दारिता मागेको छ। हामीसँग इमान्दारिता छ कि छैन? हामी चालबाज मात्रै गर्छौँ कि इमान्दारिता पनि छ हामीसँग? हामी कर्तव्यनिष्ठ छौँ कि छैन? हामीसँग कर्तव्यनिष्ठता मागेको छ। हामीसँग त्यति मात्रै होइन, लगनशीलता पनि मागेको छ। आज झाडु टार्ने काम हामीले गर्दैछौँ कि इमान्दारितासँग आफ्नो जिम्मेवारी वहन गर्दैछौँ, वडा तहदेखि नगर तहसम्म, चाहे कार्यालय सहयोगीदेखि प्रमुख प्रशासनिक अधिकारीसम्म। हामीमा के छ त आफूलाई सोध्ने कुरा हो। यसको सही जवाब आफूले आफूलाई सोधेपछि आफूसँग छ सही जवाब, यथार्थ जवाब। र त्यति मात्रै होइन, हामीसँग यो धरती र यो समयले निष्पक्षता पनि मागेको छ। हामी निष्पक्ष छौँ कि आफ्नो गाउँ पऱ्यो भने, आफ्नो मौको पऱ्यो भने आफ्नैतिर सार्ने हाम्रो चरित्र छ, आफ्नै पल्टमा हाल्ने हाम्रो चरित्र छ कि यो साझा सम्पत्ति हो, यसमा साझा अधिकार छ, सबैको समस्या उस्तै हो भन्ने हाम्रो समानताको दृष्टिकोण छ हामीसँग। त्यसैले हामीसँग आज समय र माटोले निष्पक्षता पनि मागेको छ। मैले आफ्नो जीवनमा यसरी बुझेको छु। त्यति मात्र होइन, अन्तमा धेरै कुराहरू मागेको छ, तथापि अझ अन्तमा एउटा महत्त्वपूर्ण कुरा मागेको छु, आज स्पष्टता पनि मागेको छु। हाम्रो बजेट स्पष्ट हुनुपर्छ, जनताले बुझ्ने हुनुपर्छ। हाम्रो बजेटको कुरा मात्र होइन, एउटा कुनै पनि व्यक्तिको जिम्मामा रहेको एजेन्सी वा नगद त्यसको पनि स्पष्टता हुनु जरुरी छ। चाहे शाखा प्रमुखज्यूहरूले चलाउने बजेट या त्यो भित्रको साधन स्रोत, त्यसको पनि स्पष्टता भयो भने कसैले पनि अब्जेक्सन उठाउनु पर्दैन। यदि तपाईँहरूले जिगज्याग राख्नुभयो, यदि मैले जिगज्याग राखेँ, अस्पष्ट राखेँ, स्पष्ट हुन सकेन भने धेरै मान्छेले शङ्का गर्छ, धेरै मान्छेले औँलो उठाउन सक्छ। त्यसैले त्यो औँलो नउठाउँदै हामीले सबै कुरामा आफ्नो जिम्मेवारीमा रहेका चिज वस्तु, नगद या एजेन्सी जुनसुकै पनि सामग्रीहरू हामीले स्पष्ट रूपले प्रदर्शन गर्न गराउन सक्यौँ भने हामीभित्रको आधा समस्या आफै दूर भइहाल्छ। आज हामीसँग बढी समस्या आउन कारण पनि यही हो। मैले पनि यो कुरा भर्खर बुझेको स्पष्टताको विषय। म गत आर्थिक वर्षमा के बुझ्थेँ भन्दा कम जनताको उपस्थिति भयो भने कम माग आउँथ्यो कि भन्ने किसिमले मैले पनि बुझ्थेँ, तर त्यो रहेछ, त्यो गलत कुरा रहेछ। हामीले जे छ हामीसँग यथार्थ त्यो जनतालाई स्पष्ट देखाउन सक्यो भने हाम्रो आधा परिसर त्यही घटिहाल्छ, आधा असन्तुष्टि त्यही घटिहाल्छ। बुझ्यो भने सबैले सकारात्मक भावना राखिहाल्दो रहेछ भन्ने कुरा एकदम मेरो आफ्नो काम गराइबाट अनुभव भएको यो एउटा महत्त्वपूर्ण अनुभव हो। त्यसैले मैले विनम्रताका साथ अनुरोध गर्छु, हामीले शिर झुकाउने काम